मेरो जन्म दाङ जिल्लामा भएको 2011 सालको म जन्म हो। अनि मेरो परिवारमा अहिले मेरो दुईवटा छोरी छन्। दुईवटी छोरीको बिहा भएर नाति नतिना पनातिहरू पनि छन्। मेरा पनातिहरू पनि ठुला ठुला भएका छन्। र म दाङमै विवाह गरेर 2028 सालमा कैलाली गएको हुँ। अनि म दाङमा कैलालीमा पनि धेरै पूजापाठ गर्दै गर्दै गऱ्यौँ। सप्ताह नभए लाने ठाउँमा पनि हामीलाई बोलाउँथे, अनि त्यहाँ गएर सामान बनाइदिन्थ्यौँ। पूजापाठ पनि गरिरह्यौँ, धर्म कर्म पनि गरिरह्यौँ। अनि भूत मसान पनि पुज्ने, बोक्सी काक्सी तिनीहरू पनि पुज्ने, दुःख पाइरहने, पूजापाठ पनि गरिरहने, व्रत पनि गरिरहने। हर तिहारमा नाच गाना हाम्रो घरमा हुन्थ्यो। अझै पनि मलाई भन्छन् भजनी नगरपालिकैभरिमा सबैभन्दा धेरै पूजापाठ तपाईँहरूले गर्नुभयो, अहिले विरोध गर्नुहुन्छ भन्छ। मैले विरोध गरे होइन, मैले सही कुरा बताउँछु म भन्छु। म कसैसँग पनि बोल्नलाई हिचकिचाउँदैन, सबैसँग म बोल्छु। र म त्यति पढेको पनि छैन, म साधारण मान्छे हो, तर म अच्छा अच्छा पढेको मान्छेको पनि कुराकानी गरिरहेको छु। म डराउनु पनि डराउँदैन, किनभने प्रभु मेरो साथमा हुन्छ, प्रभुले मलाई सहायता गर्नुहुन्छ। हालेलुया। अनि त्यस गरी त्यस्तो गरेर अनि दुःख धेरै पाइयो। धामी झाँक्री बसालेको बसाले होइन, अस्पताल पनि लग्नु परिरह्यो, दुःख धेरै पाएँ। अनि त्यस्तै दुःख पाउँदा पाउँदा मेरा 5वटा बच्चा पनि मरे, 3टा छोरा 2टा छोरी। खै ती देवताले के गरे, केही गर्न सकेन। त्यही कारणले म एउटा के भन्न चाहन्छु भने, बिमारी छिर्न लागिसक्यो, ल्याउँछ धामी दिनरात, कालो बोका पूजा गर्छ, खान्छ टन्न मासु भात। त्यो खाने मात्रै हो, केही हुनेवाला छैन। त्यस कारणले दुःख कष्ट पाएँ। अनि पछि मैले कता कताबाट प्रभुलाई पाएँ। अनि मलाई एउटा फेरि गर्व एउटा के लाग्छ भनेपछि मेरो श्रीमतीलाई, मेरो छोरीलाई, मेरो भाइ, मेरो भाइको दुलही, मेरो मम्मी, कसैलाई पनि मैले विश्वास गर भन्नु परेन। उनीहरूले पहिले गरे, सबभन्दा म पछि गरेको हुँ। म चाहिँ खानेपिने मान्छे हो। म मेरो यो रक्सी भन्छन्, मैले कहिल्यै मलाई हर्जाउन थिएँ, मैले प्रत्येक दिन खान्थेँ। एक साल मैले 4 टाइम पनि खाएँ, एक साल मात्रै। मैले विचार गरेको 90 लिटर कस बनाएर राखेको थिएँ। अनि हजुरको तास भन्नुहुन्छ भने हो, तासमा 52 पत्ती हुन्छ, अनि 53 खेल्ने है, तासभन्दा पनि धेरै खेल्दैन। अनि बिमारी सारी दुनियाँभरिको। अनि मलाई फेरि यो रक्सी खाएको बेलामा मलाई घर केही भन्दैन थियो, किनभने मेरो झगडा गर्ने बानी थिएन। तर तास खेलेको कारणले रिसाउँथ्यो, काम हराउँथ्यो है। त्यस्तो मेरो जिन्दगी थियो, मेरो जिन्दगी। त्यस कारणले एउटा अर्को भन्न मलाई लाग्यो, मेरो जिन्दगी कस्तो थियो, भत्किएको घर जस्तो, जलिरहेको सहर जस्तो, फालिएको फोहोर जस्तो, रित्तिएको बगर जस्तो, यस्तो जिन्दगी। तर प्रभुलाई पाएँ, म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। कसरी कसरी पाएँ मैले खासै बुझेर विश्वास गरेको होइन, तर मैले एउटा कुरा सुन्थेँ, विश्वासी भएपछि सबै राम्रो काम गर्छन् गरे, नराम्रो काम छोड्छन् गरे भन्ने सुनेको थिएँ। मैले चर्च पनि कहिले गएको थिएन, बाइबल पनि कहिले पढेको थिएन, त्यस्तो विश्वासीसँग पनि सङ्गत गरेको थिएन। यस्तो कता कता सुनेको कारणले मैले पनि सबै नराम्रो काम छोड्छन् भने त राम्रो कुरा हो नि, मेरो मनमा त्यस्तो अठोट आयो। अनि पछि मैले भोलि वैशाखको 1 गते हुन्छ भनेको आज मैले के गरेँ भने दिनभरि रक्सी मासु खाएँ। अनि त्यसपछि म भोलिबाट खान्न भने, होइन, मैले पहिला सबै चिज छोड्छु र मात्रै विश्वास गर्छु भनेर सबै चिज मैले छोडेँ। 1 गते वैशाखको 1 गतेबाट सब चिज छोडेँ। मैले बाइबल पढेको छैन, चर्च पनि कहीँ गएको छैन, कसैले मलाई भनेको पनि छैन, म आफ्नो मनले अठोट गरेँ। त्यस कारण कति मान्छेले म यो गर्न सक्दैन भन्छ, म जो भन्छु त्यो गर्छु भन्छु। त्यस कारणले प्रभुले मलाई सहायता गर्नुहुन्छ। र प्रभुलाई पाएपछि मैले धेरै कुरा सिक्न पाएँ। अब मलाई पहिला पूजापाठ गर्यो, धर्म कर्म गर्यो, केही थाहा थिएन, मलाई पाप केही थाहा थिएन। मैले अस्ति भर्खर पनि जोशीपुर बजार छ, एकजना घिमिरे भन्ने पण्डित हुनुहुन्छ, उहाँलाई धेरै पहिलादेखि म चिन्छु, उहाँको ठुलो कपडाको पसल छ। उहाँहरूलाई मैले भने, उहाँले अहिले राधे राधे मान्नुहुन्छ। मैले भने तपाईँहरूलाई जति गर्नुहोस् तपाईँहरूलाई पाप के थाहा छैन। मैले भने दुईजना पण्डितलाई मैले भनेर अस्ति भर्खर।
त्यस कारणले मैले यो हिन्दू धर्ममा जति रामायण, महाभारत, गीता, स्वस्थानी पढे पनि यो भजन सङ्ग्रह 51 को 5 भनेको छ, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि म पापी थिएँ। यो कुरा हामीलाई थाहा थिएन पहिला। आज बाइबलबाट मैले धेरै कुरा सिक्दैछु। बाइबल कलेजमा त सिकौँ सिकौँ, तर घर पनि म सिकिरहन्छु। कुनै दिन मैले हर्ज गर्दैन बाइबल पढ्नु। म साँझ पनि पढ्छु, बिहान पनि पढ्छु। म सिक्दैछु भने पनि म सिक्न चाहन्छु। यहाँ पनि म सिक्नको लागि आएको छु। म प्रभुलाई धन्यवाद दिन्छु। र त्यस कारणले हेर्नु, म विश्वास गरिसकेपछि मैले धेरै कुरा सिकेको छु र मलाई धेरै कुराबाट दूर पनि गर्नुभएको छ। र विश्वास गरिसकेपछि एकचोटि मेरो कान्छी छोरीको बिहा गर्नु पर्यो होइन, अनि केटा हेर्न आउनुभयो। अनि मेरो छोरी, मेरो बहिनीले के भन्यो भने अब केटा आछन् हेर्ने मौका छ, केटी बिहा गरिने हो भने। मैले बिहा त गर्ने हो, पैसा छैन, पैसा छैन मसित। उल्टै कृषि विकास ब्याङ्कमा मेरो ऋण थियो है, गाउँमा पनि कसैले लिनु थिएन, बरु दिने थियो। अनि गरिहाल्यो, जसरी पनि गर्यो भने। अनि त्यसपछि हुन्छ त, अब मैले के गरेँ, अब छोरीले र बहिनीले दाबी गरे गर्नै पर्छ भनेर। अनि पछि मैले 1 पत्रुस 5 अध्यायको 7 पदलाई दाबी गरेर साँझ र बिहान प्रार्थना गरेँ, प्रभु तपाईँको वचनमा किन यस्तो लेखेको छ, तपाईँको वचन झुटो छैन प्रभु, तपाईँले भन्नुभएको छ सारा चिन्ता फिक्री परमप्रभुमा सुम्पिनु, किनभने मेरो छोरीको बिहा गर्नु छ, मलाई पैसा चाहिएको छ। मैले जीवनमा कहिले पनि पैसा मागेको छैन, त्यही बेला मैले पैसा पनि मागेँ प्रभुसँग, प्रभुले जुटाउनु भयो, राम्रोसँग विवाह गरेँ। त्यस कारण म प्रभुलाई धन्यवाद दिन्छु। मेरो सबै कुराहरू परमेश्वरले पुरा गर्नुभएको छ र मलाई ज्ञान बुद्धि पनि दिनुभयो। म बोल्न नजान्ने मान्छे हुँ, मैले स्कुलमा हेर्नु 12 घरी मात्रै पढेको छु, मैले त्यो 2 क्लास 4 क्लास पनि मैले पढेको छैन। तर मैले जहाँ पाएँ त्यहीँ ग्वाला जाँदा पनि, कोही परदेश जाँदा पनि, कुनै किताब पाउँदा पनि पढ्दै पढ्दै गएर मैले पढ्न सिकेको हुँ। तर मैले रामायण पनि पढ्न सक्छु, महाभारत पढ्न सक्छु, श्री स्वस्थानी पढ्न सक्छु। हामीले हेर्नुहोस्, मैले श्री स्वस्थानीको व्रत हामीले 50 वर्ष गऱ्यौँ। अब श्री स्वस्थानीको किताबको यो किताब हो, अब यो पढ्ने बेला पहिले नै संस्कृतमा पढ्नुपर्छ अनि फुलपाती अक्षता लिएर पढ्नुपर्छ। के भन्थे? ए बरुवासी वरुणेन्द्र सदै गायन्तीं सामा ध्यानात सदैव सा पश्चिम तिम्रो सुरासुरागण देवाय तस्मा। यो लामै छ, मलाई पुरै आउँछ। अनि पढ्न त पऱ्यो, यो थाहै छैन के पऱ्यो, बालुवामा पानी हाले जस्तै। हाम्रा इष्टमित्रहरू अझै पनि त्यो बालुवामा पानी हाले जस्तै हुनुहुन्छ, तर हामीलाई त्यो दलदलबाट प्रभुले निकाल्नुभयो। म प्रभुलाई धन्यवाद दिन्छु। मैले धेरै कुरा आज यो पवित्र वचनबाट सिक्न पाएको छु। प्रभुमा फेरि विश्वास गरे पनि केही गाह्रो छैन है। धेरै मान्छेलाई गाह्रो हुन्छ, पछि हट्छ भन्छ के मान्छे, कुनै किन हो, मलाई त केही गाह्रो लाग्दैन। मैले इन्डियाको उन्नाव जिल्लामा पनि एकजना विश्वासीको घरमा गएको थिएँ, अनि उनीहरूले भने हामीलाई त गुरुबाबा जस्तो बन्न सक्दैनौँ, गाह्रो छ भने। मैले भने गुरुबाबा जस्तो बन्न कोही ठेक्का छैन, दुईवटा काम गर्नुहोस् न तपाईँहरू, दुई काम गर्नुहोस्। अनि मैले व्यवस्थाको पुस्तक 30 अध्यायको 14 पदलाई देखाइदिएँ। वचन पालना गर्न तिमीहरूको नजिकै छ, तिमीहरूको मुख र तिम्रो हृदयमा। गाह्रो केही पनि छैन। हृदयबाट गलत नसोच्ने, मुखबाट खराब नबोल्ने। यति राम्रो कुरा मैले पाएको छु बाइबलमा। मलाई त धेरै सजिलो लाग्छ, पहिलाको हिन्दूभन्दा धेरै सजिलो लाग्छ। त्यस कारणले म प्रभुलाई धन्यवाद दिन्छु। लामो नभन्ने भन्नुभएको छ है, समयलाई ख्याल राख्नुपर्ने छ। त्यस कारणले मैले गवाई दिएको छु। म प्रभुलाई धन्यवाद दिन्छु। अब प्रभुमा विश्वास गरेपछि के रहेछ त? धन्यवाद दिनुपर्ने रहेछ, बाँकी केही छैन। अनि उहाँले भन्नुभएको छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेका नबुझेका ती गहिरा गुप्त कुरा म तँलाई बताउँछु। प्रभुले भन्नुभएको छैन मलाई फुल चढाऊ भन्नुभएको छैन, जल चढाऊ भन्नुभएको छैन, वस्त्र चढाऊ भन्नुभएको छैन, यो चढाऊ भन्नुभएको छैन, ऊ चढाऊ भन्नुभएको छैन। कति सजिलो छैन र? मात्रै पुकारने त हो नि उहाँलाई। त्यसै कारणले यति सजिलो, म त धेरै सजिलो मान्छु विश्वासलाई, हिन्दू अरू धर्मभन्दा धेरै सजिलो मान्छु। मलाई अरू मेरा साथीहरू कोही पण्डित पनि छन्, कोही के जातका छन्, कोही के के जातका छन्, घरका नजिकमा मन्दिर पनि छन्। अनि एकजनालाई मैले धन्यवाद दिन गएको थिएँ, अहिले भर्खरै चिउरा मेल हालेको थियो, पण्डितै हुन्, उनको घर सानो मन्दिर छ। मैले तपाईँलाई धन्यवाद दिन आएको हुँ, किनभने अब हामीलाई चिउरा पठाउन साह्रो टाढा जानु पर्दैन भनेर भने। उहाँले के भन्नु, मेरो घरको नजिक मन्दिर छ, म साँझ बिहान पूजा गर्छु, त्यही त मलाई आशिष मिलेको छ। अब हजुरको घर आउँछु, एक दिन हजुरलाई पनि हिन्दू बनाइदिन्छु भन्नु। मैले पनि तपाईँले त मेरो घर सुनै सुनले भरिदियो पनि म भन्दैन, के कुरा गर्नुहोस्, सुनै सुनले भरिदिन्छु, म छोड्दैन प्रभुलाई, मैले भने है। त्यस कारणले प्रभुलाई धन्यवाद। हुन्छ, मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, म बिदा हुन्छु। सबैलाई जय मसीह।